दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। रक्षा राणा नेपालकी प्रथम महिला पाइलट हुन्। उनको जन्म 2024 साल कार्तिक 21 गते सन् 1967 नोभेम्बर 7 मा काठमाडौँमा भएको थियो। उनका पिता नूर प्रताप जङ्गबहादुर राणा एक उद्योगपति थिए, जसले नेपालमा प्रसिद्ध गोल्ड स्टार जुत्ता कम्पनी स्थापना गरेका थिए। राणाले आफ्नो प्रारम्भिक पाइलट तालिम अमेरिकाको कोलोराडो स्थित ब्रुमफिल्डको हफम्यान पाइलट सेन्टरबाट लिएकी थिइन्। त्यसपछि उनले टेक्सासको डलास स्थित एडिसनमा थप तालिम पुरा गरी सन् 1988 अप्रिलमा FAA commercial पाइलट लाइसेन्स प्राप्त गरिन्। नेपाल फर्किएपछि उनले सन् 1992मा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उड्डयन लाइसेन्स प्राप्त गरिन् र 24 वर्षको उमेरमा एभरेस्ट एयरसँग व्यावसायिक उडान सुरु गरिन्। यद्यपि नेपालकी पहिलो महिला पाइलटको उपाधि सम्बन्धमा केही विवाद समेत रहेको छ। रक्षा राणाले सन् 1992मा लाइसेन्स प्राप्त गरेकी थिइन् भने सोनी राणाले सन् 1991मा लाइसेन्स प्राप्त गरेकी थिइन्। नेपालमा नागरिक उड्डयन प्राधिकरणका पाइलट सुरक्षा विभाग प्रमुख राजु श्रेष्ठका अनुसार सोनी राणा नेपाली उड्डयन लाइसेन्स प्राप्त गर्ने पहिलो महिला पाइलट हुन्, जबकि रक्षा राणा अमेरिकी लाइसेन्स प्राप्त गर्ने पहिलो नेपाली महिला पाइलट हुन्।